हेलो नमस्ते, म बोमबहादुर थापा। अहिले म आइफोनको विषयमा केही कुरा गर्दैछु र आइफोन यदि तपाईँ आइफोन किन्दै हुनुहुन्छ भने सावधान अपनाउनुहोला। धेरै मानिसहरूले मसँग तिनवटा क्यामेरा भएको आइफोन छ र तिनवटा क्यामेरा भएको आइफोन किन्दैछु अथवा किनिदिनुहोस् अथवा अर्डर गरिदिनुहोस् भन्ने मसँग पनि कोही आउनुहुन्छ। म आइफोन राख्दैन, तर पनि यसको विषयमा केही अहिले तिनवटा क्यामेरा भएको आइफोनहरू 13, 14, 15, 16 यो प्रो र प्रो म्याक्समा मात्र थियो र यो फोनहरू लगभग बन्द भइसकेको छ। यदि कसैले पनि हजुरलाई आइफोन नयाँ हो भनेर बेच्दैछ भने त्यसमा के गर्ने त, कसरी नयाँ ओरिजिनल र त्यो भनौँ न ओरिजिनल हो र यो डुप्लिकेट होइन, हाउजिङ चेन्ज नगरेको भनेर कसरी पत्ता लगाउने भन्ने विषयमा मैले केही कुरा गर्दैछु। र अहिले तिनवटा क्यामेरा भएको आइफोन भनेको 17 प्रो र 17 प्रो म्याक्समा पाउँछ र हामी 17 जेनेरेसन भनौँ न यो 17 उसमा गएको कारणले गर्दाखेरि यी फोनहरू बन्द भएछन् र दुईवटा क्यामेरा भएको फोनहरू आइफोनहरू मजाले पाउँछ, 13, 14, 15, 16, 17 नै पाउँछ। र यसको ओरिजिनल हो कि होइन, यदि तिनवटा क्यामेरा भएको पसलेले त दियो हजुरलाई, तर यो ओरिजिनल हो कि होइन भन्ने पत्ता लगाउनको लागि हामीले पहिला यो बक्सको उ गर्नुपर्छ। मेरो हातमा यो आइफोन छ, यो आइफोनको यो लेबल हेर्नुहोस्, यसरी छुँदाखेरि यो फिलिङ हुनुपर्छ, यो जुन यो छ यो फिलिङ हुनुपर्छ, यो फिलिङ छ र योसँग हाम्रो फोनको र यसको आइएमई नम्बर ठ्याक्क म्याच हुन्छ भने त्यो ओरिजिनल हुनसक्छ। र यसको यो डार्क हुँदैन, एकदम राम्रो हुन्छ, क्लियर हुन्छ आइफोनको लोगो। र यसको पछाडि भएका योहरू आइएमई नम्बरका यिनीहरू पनि एकदम क्लियरली रूपमा राम्रो स्पष्ट बुझिने खाले हुन्छ र अरूमा जुन कपी गरिएको हुन्छ अथवा एक्स्ट्रा कभर बनाइएको हुन्छ त्यो यो खाले हुँदैन, यो सरल रूपले सिलिन तरिकाले गएको हुन्छ। त्यो भएर सावधान रहनुहोला। कुनै पनि व्यक्तिले आइफोन किन्दै हुनुहुन्छ भने तिनवटा क्यामेरा भएको आइफोनहरू अहिले 17 सिरिजको छ, अरूहरू बन्द भइसकेको छ। यही भन्दै हजुरहरूलाई सावधानी र यो भिडियो जति सक्दो धेरै सेयर गरिदिनु होला, किनभने यो कुनै पनि व्यक्तिहरू मैले नयाँ किने तिनवटा क्यामेरा भएको आइफोन भनेर ठगिन नपरोस् भन्नको लागि यो भिडियो बनाएको। हस्त धन्यवाद। जति सक्दो धेरै मलाई फलो गरिदिनु होला र आगामी दिनहरू पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु र जति सक्दो धेरै व्यक्तिहरूसँग सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। हस्त धन्यवाद।